हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। आज चाहिँ म तपाईँहरूको सामु एउटा रेसिपी लिएर आउँदैछु। रेसिपीको नाम चाहिँ के हो भने चना र सेतो चना र सेतो मटर र चनाको छोला। यसलाई चाहिँ छोले भन्छन्, तर नेपालीमा छोला हजुर। अनि यो चाहिँ हामीले बनाउँदैछु आज बुद्ध पूर्णिमाको अवसर पारेर कमला दिदीको घरमा एउटा सानो भेला छ हाम्रो, त्यसमा हामी सबैले पोटलक गर्छौँ। अनि हामीले चाहिँ मिलेर पुरी र छोले, छोला, हामी चाहिँ छोला भन्छौँ, बनाउँदैछौँ। त्यसको लागि म चाहिँ एउटा रेसिपी पनि यही अवसरमा रेसिपी पनि बनाउँदैछु। So let's get ready and go. मैले सधैँ चाहिँ एकैचोटि सिटी लाएर बनाउँथेँ, अनि यसपालि चाहिँ अलिकति एक्स्ट्रा स्टाइलले बनाउँ न भनेर बनाउनलाई रेडी हुँदैछु। अलिकति इन्ग्रेडियन्ट चाहिँ देखाएँ, बाँकी चाहिँ अहिले देखाउँछु होइन। अहिले सुरुमा चाहिँ मैले यो लाउँछु अनि यो लाउँछु है। अनि सेतो मटर र चना चाहिँ रेडी गरेको छु मैले हिजै भिजाएर। जस्तै मलाई त यो सेतो मटर देख्यो भने त कम्ता मधेसको याद आउँदैन हौ। पूजा आजा बिहे सबैमा यो सेतो मटर साह्रै चल्छ के। सो सेतो मटरलाई चाहिँ म यो कुराहरू हालेर सिटी लाउँदैछु। यो चाहिँ खडा मसला छ, यो के भन्छ दालचिनी, स्टार अनिस अनि सुकमेल र ल्वाङ, यो लाएर म सिटी लाउँदैछु। अब यसमा चाहिँ मैले लाउँदैछु, सबै कुरा लगाइसकेँ होइन, नुन र बेसार पनि लाएँ। अब यसमा चाहिँ म थोरै तेल लाउँछु, किनभने नि यो यत्तिकै सिटी लगायो भने चाहिँ गचगच गरेर उम्लेर जान्छ कि सिटी लाग्दाखेरि। अनि यसलाई चाहिँ मैले अलिकति तेल लाएर सिटी लगाइदिन्छु। थोरै तेल लगाएको छु, अब सिटी लगाइदिउँ। अब बाँकी इन्ग्रेडियन्ट्सहरू फेरि म देखाउँदैछु। मैले चाहिँ प्याज काटेर राखिसकेँ, सुकेको खुर्सानी, अनि यो पड्काउने मसला, जिरा धनियाँको धुलो, अलिकति फेरि बेसार र नुन, टमाटर अनि अदुवा लसुन चाहिँ खलमै छ, कुटिसकेको छु है मैले। तरकारीमा लाउँदा चाहिँ मसिनो मिक्सरमा पिस्दिनँ कि, जहिले नि यसरी कुटेर सक्दो मसिनो कुटेर लगाउने हो है। ल अब हामी चाहिँ कराई बसाइसकेको छौँ छोलाको लागि, यसरी पकाउँ न त ल, हेर्दै जानु होला।
चना र मटरलाई 2 सिटी लगाउने है मध्यम आँचमा, त्यति मात्रै, धेरै बेर पकाउनै पर्दैन।
मैले चाहिँ यो मध्यम आगोमा 2 सिटी जति मात्रै लगाउँछु है, टाइम टेबल चाहिँ मसिनो पकाउने।
त्यस पछाडि फेरि पकाउने हो नि त हामीले। सो मध्यम आँचमा 2।
तेल लगाउँदैछु। तेल तातिएपछि पड्काउने मसला लगाएँ। यसलाई चाहिँ मसिनो परेर बनाइदिउँ, मजाले परेर बनाइदिउँ यसलाई।
अब चाहिँ म यसमा खुर्सानी पड्काउँदैछु। पछाडि म लाउँदैछु प्याज। यसलाई हल्का रातो भएपछि, रातो भइन्जेल चलाउने।
प्याजको हल्का कलर चेन्ज भएपछि म अदुवा लसुन लाउँदैछु, कुटेको अदुवा लसुन।
अब यो रातो भयो, यसमा चाहिँ म टमाटर अनि बेसार लाउँछु है त। अलिकति हल्का रातो बनाउँ अझै प्याजलाई। अर्कोतिर चाहिँ म फेरि बुढोको लागि सालमनको सुप पनि बनाउँदैछु क्या। आज गल्फ जाने हतार हुन्छ क्या, फ्राइडे त कम्ता हतार हुँदैन एकछिन त।
कहाँबाट फेरि आज हावा आएछ, गर्मी यस्तो बढेछ ब्रुनाईमा। अब टमाटर लगाएँ, टमाटर पछाडि यो बेसार र नुन। नुन चाहिँ विचार गरेर लाउनुपर्छ है, तपाईँहरूले अघि सुपमा पनि अघि उमाल्दा पनि लाउनु भएको छ, त्यसले गर्दा अलिकति याद गर्ने। अनि जिरा धनियाँको धुलो। अब यसलाई चाहिँ हामी छोपेर पकाउँदैछौँ। यो टमाटर पाकेपछि अनि अघि उसिनेको कस्तो भयो त्यो पनि देखाउँछु है म।
अघि उसिनेको हाम्रो यस्तो भएछ। यसलाई चाहिँ एकदम भ्याट्याक्क हुने गरी उसिन्न पनि हुँदैन कि, साह्रै भ्यात्त भइजान्छ, फेरि सजिलै पाक्छ नि त यो त। यो हेर्नुहोस् त, सजिलै पाक्छ। यो पाकिसकेको छ। सो मध्यम आँचमा 2 सिटी मजाले पाकिसकेको छ, हेर्नुहोस् त। अब मान्छेहरूले चाहिँ यसलाई अलिकति यहीँनिर यसरी मिचेर पनि बनाउँछ कि, तर म चाहिँ त्यति साह्रो गर्नेवालामा छैन।
म चाहिँ अब यहाँ पाक्दै जान्छ, चलाउँदै जान्छु। अब यो अर्को मसला भएकोमा खनाउने हो कि, अनि उमाल्ने हो मजाले। हाम्रो चाहिँ अलमोस्ट रेडी भयो है। यो टमाटर पनि पाक्यो।
अब
म चाहिँ के गर्छु भने मेरो रेडी गरेको यसलाई यहाँ खनाउँदैछु। सिफ्ट। यो तपाईँले यो बेलामा चाहिँ एकछिन तपाईँको यो के भन्छ यो तेजपत्ताहरू निकालेर फाल्दा पनि हुन्छ, तर म चाहिँ एकछिन उसिनिन्जेलसम्म अब यो 1 घन्टा जति सानो आगोमा उसिनी उसिनी पकाउने हो कि बिस्तारै मिठो छोला बन्छ। यो सबै ग्रेभी भएर पाक्छ। ल ल त अब यसलाई म छोपिदिन्छु, बिस्तारै पाक्छ यो।
अनि मैले अघि इन्ग्रेडियन्ट्स देखाउँदा चाहिँ भन्नु बिर्सेछु, मैले चाहिँ यो ग्रेभी बनाउनको लागि एक चम्चा र आधी जति बेसन पनि लगाउँदैछु। बेसन चाहिँ पहिला पानीमा मजाले घोल्नुपर्छ, नत्र गाँठागुठी हुन्छ। अनि अलिकति चाहिँ गरम मसला, एक चम्ची जति गरम मसला लाउँदैछु, स्वाद एकदम मिठो हुन्छ के। मैले गरम मसला रेडी गरेँ है त। अब मैले चाहिँ गरम मसला एड गरेँ है।
चलाउँदै छोप्दै पकाउने। अब अलिकति पानी थप्नुपर्छ एकछिन पछाडि। अनि अघि मैले बेसनको घोल बनाएको थिएँ, त्यो चाहिँ एकछिन पछाडि अलिक यो मजाले पाकिसकेपछि निकाल्नुभन्दा 20 मिनट जति अगाडि है। ओके, यो चाहिँ मजाले नै उम्लिनै राख्नु दिनुपर्छ एकछिनसम्म। मैले चाहिँ टाइम लाएरै उमालेर बिस्तारै बनाउने भनेरै गरेको हो कि। अनि हल्का अब एकछिन पछाडि चाहिँ हल्का यसरी म्यास गर्ने यसलाई। कसैले चाहिँ सुरुमै त्यो कुकरमै गर्दाखेरि हुन्छ नि, त्यो बेलामा नि गर्छन् के। अनि यो बेलामा अब तपाईँलाई दिक्क लाग्यो भने चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब पाकिसक्यो नि त, यसको रस निक्लिसक्यो नि त, सो यस्तो बेलामा मैले यिनीहरू फालिदिन्छु कि। आफ्नो आफ्नो यो स्टाइल हुन्छ है बनाउने चाहिँ, खानेकुरा बनाउने इन्डिभिजुअलको। अनि कसैले चाहिँ अब यो सबै मसलाहरू पोको पारेर पनि गर्छ।
म अलिकति यसमा अघि रेडी गरेर राखेको थिएँ नि हाम्रो बेसनको घोल, त्यो लाउँछु। अनि त्यो लाएर मजाले फेरि उमालेर अझै 15-20 मिनट यसलाई उमालिराख्ने, केही हुँदैन, उम्लिराखेकै छोला मिठो हुन्छ क्या, टाइम लाएर बनाएकै खानेकुराहरू चाहिँ। यसलाई यसरी म्यास गर्नुहोस्, फेरि पुरै म्यास गरेर लेदो बनाउने होइन नि, हाफ आधी जति म्यास भएपछि हुन्छ। फेरि पुरै गऱ्यो भने चाहिँ फेरि लतत बाक्लो तपाईँको लेदो बस्छ क्या। अब यो चाहिँ यति गरेपछि थाहा हुन्छ तपाईँले यसमा कति पानी एड गर्ने भनेर। फेरि तातो पानी तताएर पानी एड गर्दैछु है यसमा।
अघि बनाएको चनाको घोल अलिकति धेरै भएछ, आधी मात्रै लगाइदिन्छु म, फेरि साह्रै बाक्लो हुन्छ। अब मजाले चलाउने है, यो लगाएपछि फेरि म चाहिँ अघि म्यास गर्दा डाडुले म्यास गरेँ, अब यसले चलाउँछु। तातो पानी लाएर उमाल्ने है।
अब म पानी थप्दैछु। अब फाइनल अझै 10-15 मिनट जति चाहिँ उमाल्छु क्या मैले, मजाले उम्लिराखेको छ, यसको काम छैन। ओके, अब छोपिदिउँ है फेरि मजाले यसलाई चाहिँ नि बिर्को लाएर छोपिदिउँ।
अब चाहिँ झन्डै 20-25 मिनट भयो मजाले मैले बेसन लाएर पकाएको पनि। अब चाहिँ हुन हुन लाग्यो। अब सेलाएपछि चाहिँ यो बाक्लो हुन्छ क्या, त्यसले गर्दाखेरि यतिकोमै म छोड्दैछु। यो चाहिँ जति सेलाउँछ नि उति बाक्लो हुन्छ क्या छोलाको चाहिँ, त्यही हो। अनि सबै कुरा रेडी भइसक्यो, मेरो मसलाहरू पनि सबै पाक्यो, तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ म ग्यास अफ गरिदिन्छु। अनि यसलाई चाहिँ हामी बोकेर कमला दिदीको घरतिर लान्छौँ। हेर्नुहोस् त कन्सिस्टेन्सी। ओके, अब चाहिँ म यसलाई अफ गर्दैछु। अब सबै म रेडी गरेर धनियाँ छरेर देखाउँछु है त। यही थियो आजको मेरो इजी रेसिपी।
अलिकति पिरो पो भयो कि जस्तो छ के। ठिकै छ अलिकति।
अब हाम्रो छोला रेडी भइसकेपछि चाहिँ हामी चाहिँ पुरी बनाउन थाल्यौँ। रेशमा र जानुकाले बनायो। सुरुमा मैले एउटा दुइटा मात्रै बनाइदिएँ, त्यस पछाडि चाहिँ म उता तयारी गर्नु गएँ। हामी चाहिँ अब यो सबै कुरा बोकेर कमला दिदीको घर जान्छौँ है त। मैले अघि नै सुरुमा भनेको थिएँ नि तपाईँलाई। सो तातो तातो पुरी पनि छोलासँग खानुको लागि बनाउँदैछौँ। एक्चुली यो क्याम्पमा बस्नुको फाइदा चाहिँ यही हो कि कता कताको मान्छे सँगै बसिन्छ दिदीबहिनीहरू जस्तै, काम गर्यो, हाँस्यो, करायो, बाज्यो, त्यस्तै त हो नि रमाइलो। सो धमाधम हामी चाहिँ पुरी तार्दैछौँ। तातो तातो पुरी र यो छोला त कम्ता मिठो हुँदैन त। ल है, अब बाँकी भिडियो हेर्दै जानुहोस् है त। अनि हामी चाहिँ कमला दिदीको घर पुग्दाखेरि सबैजनाले खानेकुराहरू चाहिँ लेआउट गरिसक्नु भएको रहेछ। आलुदम, मोलेको अचार, खिर, किसिम क्या, सेलरोटी त झन् खतरा है, दिदीले अर्डर गर्नुभएको रहेछ। सबै कुराहरू चाहिँ टेबलमा लेआउट गरिसकेपछि यो चाहिँ घरपति आमैले बनाएको अरे, कति धेरै बनाउनु भएछ। हामी सबै कुरा खानेकुरा लेआउट गऱ्यौँ। त्यस पछाडि पूजाको तयारी। ल त सबैजनालाई बुद्ध पूर्णिमाको शुभकामना, साथैमा उँभौलीको पनि शुभकामना भन्दै म मेरो भिडियोलाई सकाउँदैछु। Thank you so much for your support. मेरो भिडियोहरू चाहिँ हेरिराख्नु होला तपाईँले। सकभर चाहिँ म नौलो नौलो भिडियोहरू नै लगाउने कोसिस गर्छु, तर कहिलेकाहीँ त्यस्तै हुन्छ है, केमा केमा बिजी। ल त बाई एभ्री वान, thank.